अनलाइन नेपाल HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
असंवैधानिक ढंगले प्रतिनिधि सभा सदस्यबाट हटाइएको दावी गर्दै प्रतिनिधि सभामा माओवादीबाट निर्वाचित चार निवर्तमान सांसद सर्वोच्च अदालत जाने तयारीमा जुटेका छन्। त्यसका लागि उनीहरूले कानुनी परामर्श तीव्र बनाउनुका साथै रिट निवेदनको ड्राफ्ट तयार गरिरहेका छन्। माओवादी केन्द्र छाडेर एमालेतिर लागेपछि प्रतिनिधि सभा सदस्यहरू लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर रायमाझी र गौरीशंकर चौधरीलाई माओवादी केन्द्रले कारबाही गर्दै पदमुक्त गर्न संसद सचिवालयमा सिफारिस गरेको थियो। माओवादीको सिफारिसका आधारमा उनीहरू पदमुक्त भइसकेको अवस्थामा ती चार नेताले आफूहरूमाथि भएको कारबाही र पदमुक्त सम्बन्धी निर्णय अवैध भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्न लागेका हुन्। अहिले प्रतिनिधि सभा विघटन भएको अवस्थामा रहेको र सो प्रकरणमा बहस सकिएर फैसला आउने मिति तोकिएको सन्दर्भमा अब सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए त्यसको भोलिपल्टै आफूहरू अदालत जाने एक पूर्व माओवादीका एक नेताले जानकारी दिएका छन्। रिट निवेदनको ड्राफ्ट तयार भइसकेको छ। प्रतिनिधि सभा विघटन प्रकरणमा अदालतको फैसलापछि हामी अदालत जान्छौँ, ती नेताले भनेका छन्। हामीलाई गरिएको कारबाही अवैध रहेको छ। आफूहरूलाई कारबाहीको सिफारिस गर्ने माओवादीको कमिटी नै वैध नभएको दावी गर्दै उनले अवैध कमिटीले के आधारमा कारबाही गर्यो भन्ने प्रश्न गरेका छन्। उनले आफूहरूमाथि भएको अन्यायमाथि अदालतले न्याय दिने पनि विश्वास व्यक्त गरेका छन्। उल्लेखनीय छ, 2069 सालमा हेटौडा महाधिवेशन भए यता माओवादी केन्द्रको महाधिवेशन समेत हुन सकेको छैन। गत चैत्र तेस्रो साता नेकपा माओवादी केन्द्रले पार्टीका चार सांसदलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट कारबाही गर्दै सांसदबाट समेत पदमुक्त गरेको थियो। त्यति बेलै कारबाहीमा परेका मध्ये एक प्रभु शाहले निर्वाचित सांसदलाई पदमुक्त गर्ने प्रचण्डको कदम निरङ्कुशताको पराकाष्ठ भएको प्रतिक्रिया दिएका थिए। जनताबाट प्रत्यक्ष निर्वाचित सांसदलाई पदमुक्त गर्ने प्रचण्डको निर्णय लोकतन्त्रको उपहास एवं निरङ्कुशताको पराकाष्ठ हो, उनले भनेका छन्। आफू चुनाव जित्नलाई नेकपा एमालेसँग एकता सहकार्य गर्ने नेकपा अध्यक्षको हैसियतमा सर्वोच्च अदालतमा पुनर्अवलोकन गर्नेहरूले हामी साझा घोषणापत्र एवं संयुक्त मतबाट निर्वाचित जनप्रतिनिधिमाथि कथित दल त्यागको कानुनी डण्डा चलाउनु कुनै नैतिकताले सुहाउँदैन। उसो त शाह र रायमाझी असार पहिलो साता निर्वाचन आयोग समेत पुगेका थिए। आयोगले आफूलाई माओवादीकै रूपमा चिन्छ कि एमालेका रूपमा चिन्छ भनेर बुझ्न उनीहरू त्यहाँ पुगेका थिए। सो क्रममा आयोगको सूचीमा चारैजना नेताहरूको नाम माओवादीको केन्द्रीय कमिटिको सूचीमै रहेको थाहा भएको थियो भने पछि माओवादीले सो नाम आयोगको सूचीबाट हटाएको थियो। माओवादीबाट निर्वाचित चारजना प्रतिनिधि सभाका सदस्य उनीहरू गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि एमालेतिर लागेका थिए। यसैबीच जनता समाजवादी पार्टी नेपाल आधिकारिक रूपमा फुट्ने भएको छ। मंगलबार निर्वाचन आयोगमा जसपाको महन्त ठाकुर पक्ष र उपेन्द्र यादव पक्षबीच भएको छलफलमा जसपाको विभाजन सम्बन्धी प्रक्रियामा अगाडि बढ्न दुवै पक्ष सहमत भएका छन्। जसपाको उपेन्द्र यादव पक्षले पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन पेश गरेको थियो। सोही निवेदनको आधारमा निर्वाचन आयोगले दुवै पक्षलाई सहमति जुटाउन भन्दै छलफलमा राखेको थियो। तर जसपाको दुवै पक्ष पार्टी एक गराउनको निम्ति सहमत नभएपछि निर्वाचन आयोगको प्रक्रिया अनुरूप आफ्नो बाटो लाग्न तयार भएका हुन्। छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जसपा विवादको समाधान सहमतिबाट हुन नसकेको जानकारी दिएका छन्। अब नियम अनुसार जसपा आधिकारिकताको विवाद टुङ्ग्याउन निर्वाचन आयोगमा एउटा इजलास गठन हुने र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर विवादको निरूपण गर्ने बताएका छन्। जसपा उपेन्द्र यादव पक्षका नेता महेन्द्र राय यादवले महन्त ठाकुर पक्ष नेताहरूले गल्ती गरेको र गल्ती सच्याएर आएमा एकता हुन सक्ने बताएका छन्। पार्टीमा चैत्र 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई प्रतिगमन लेखिएको र पार्टीको उक्त डकुमेन्टलाई स्वीकार गर्नुपर्ने राष्ट्रपतिलाई बुझाइएको, 32 जना सांसदको नाम फिर्ता गर्नुपर्ने, 5 दलीय गठबन्धनमा सहभागी हुनुपर्ने र कार्यकारिणी समितिको बहुमतको निर्णय मानेमा एकता हुन सक्ने गरी कुरा आफूहरूले छलफलमा राखेको पनि उल्लेख गरिएको छ। पार्टी एकता हुने कि नहुने भन्नेमा महन्त ठाकुर पक्षको हात रहेको र पार्टीको आधिकारिकताका लागि भने निर्वाचन आयोगले आफूहरूलाई दिने पार्टी एकता हुने कि नहुने भन्नेमा महन्त ठाकुर पक्षको हात रहेको र पार्टीको आधिकारिकता भने निर्वाचन आयोगले आफूहरूलाई दिने नेता यादवले दावी गरेका छन्। जसपा महन्त ठाकुर पक्षका नेता अनिल कुमार झाले आफूहरूले कुनै पनि गल्ती र असंवैधानिक काम नगरेकाले क्षमा माग्नुपर्ने अथवा आत्मआलोचना गर्नु आवश्यक नरहेको बताएका छन्। उपेन्द्र यादवले पार्टी विभाजन चाहेको भन्दै अब पार्टी विभाजनकै दिशातर्फ अगाडि बढेको उनले जानकारी दिएका छन्। आजको छलफलबाट दुवै पक्ष मिल्न सहमत नभएका कारण नियमअनुसार अगाडि बढ्ने भन्ने निर्णय भएको पनि उनीहरूले उल्लेख गरेका छन्। निर्वाचन आयोगमा भएको छलफलमा उपेन्द्र यादव पक्षबाट यादव सहित महेन्द्र राय, राजेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी र मृगेन्द्र सिंह उपस्थित थिए भने महन्त ठाकुर पक्षबाट ठाकुर सहित राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा, लक्ष्मण लाल कर्ण, केशव झा र सुरेन्द्र झा उपस्थित रहेका थिए। यसैबीच आन्तरिक विवाद उत्कर्षमा पुगेको नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। नेपालसँग कुरा गर्न अध्यक्ष प्रचण्ड मंगलबार दिउँसो उनको निवास कोटेश्वर पुगेका थिए। एमालेको विवाद मिलाउन कार्यदलको बैठक बसिरहेका बेला नेकपा हुँदा एउटै समूहमा रहेका नेपाल र प्रचण्ड बीच कुराकानी भएको हो। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बनेको विपक्षी गठबन्धनमा नेपाल र प्रचण्ड दुवैजना छन्। नेपाल समूहका 23 जना प्रतिनिधि सभा सदस्यले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्चमा परेको रिटमा हस्ताक्षर गरेका छन्। आजै प्रचण्डले उक्त मुद्दामा सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र देउवा नै प्रधानमन्त्री हुने बताएका थिए। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको 4 दशक लामो सम्बन्ध अहिलेको जस्तो संकटपूर्ण अवस्थामा सम्भवतः यस अगाडि थिएन। यी दुई नेताको सम्बन्ध राजनीतिक कोर्स चेन्जर समेत रहेकाले केपी शर्मा र माधवको निर्णय, अभिव्यक्ति र अडान आम चासोका रूपमा उभिएको छ। किनकि एमाले मिल्नु र नमिल्नुको अर्थ सम्भावित राजनीतिक परिदृश्यमा निर्धारित समेत रहनेछ। तर पछिल्लो अवस्थामा हेर्दा एमाले नमिल्न सजिलो छ, न त विभाजन हुन नै। प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति सुन्दा सम्बन्ध सामान्य बन्न सजिलो देखिन्न। ओलीले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा फैसला आउँदासम्म हस्ताक्षर फिर्ता नलिने एमालेका निवर्तमान सांसदहरू पार्टीमा नरहने चेतावनी दिएका छन्। माधव नेपालले भने अदालतको फैसला नआएसम्म केन्द्रीय कमिटिको बैठक रोक्न आग्रह गरेका थिए। नेपालको भनाइ थियो, हस्ताक्षर फिर्ता हुन्न, एकता टुङ्ग्याउन कार्यदल सक्रिय बनाऊ। तर ओलीले बैठक त रोकेनन् नै, नेपाल समूह विरुद्ध उल्टै चेतावनीयुक्त अभिव्यक्ति दिएका थिए। मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन्। फैसला आउँदा कित्ता छुट्टिसक्ने ओलीको चेतावनी रहेको छ। शुक्रबारको बालुवाटार बैठकबाट ओलीले हस्ताक्षर फिर्ता लिन सोमबार साँझ 5 बजेसम्मको अल्टिमेटम दिएका थिए। तर हस्ताक्षर फिर्ता नहुने अडानमा माधव समूह टसमस भइरहेको छ। एक वर्ष अघिबाट केपी शर्मा ओलीप्रति माधव नेपालले कठोर रूपमा प्रस्तुत हुने अभिव्यक्ति दिँदै आएका छन्। गत वर्ष साउनमा नेता नेपालको भनाइरहेको थियो, म नै राज्य हुँ भन्ने सोचले चल्ने व्यक्तिको अवश्य पतन हुन्छ। तर त्यो भविष्यवाणी अनुसार न ओलीको पतन भएको छ, न उनीहरू बीचको झगडा सकिएको छ। बरु नेताद्वय बीचको सम्बन्ध संकटपूर्ण अवस्थाबाट अगाडि बढिरहेको छ। एक अर्का विरुद्ध कठोर वाक्य युद्ध चलिरहेको छ। उनीहरूकै भाषामा एक अर्कालाई वर्ग दुश्मनकै रूपमा प्रस्तुत गरिरहने नियति तोडिएको छैन, तर एउटै पार्टीमा सँगसँगै पनि रहेका छन्। इतिहास निहाल्दा केपी शर्मा ओली र माधव नेपाल बीच संघर्ष मात्रै छैन, लोभ लाग्दो सहकार्य पनि रहेको छ। छैटौं महाधिवेशनसम्म एक अर्काका लागि समस्या थिएनन्, सहयोद्धा मात्र थिए। त्यति बेला माधव नेपाल र केपी शर्मा ओली मिलेरै सीपी मैनाली, वामदेव गौतम, आरके मैनाली, साहना प्रधान जस्ता स्थापित नेतृत्व समूहको फरक मत सामना गरेका थिए।
ओली र नेपाल मिल्दा एमाले छैटौं महाधिवेशनको मैदानमा वामदेव गौतम पक्षको महाकाली सन्धि जस्तो शक्तिशाली हतियार पनि असफल भएको थियो। जबकि एमाले भीष्म पितामह भन्ने मनमोहन अधिकारीको समेत अल्पमत पक्षलाई सहानुभूति थियो। नेपालगञ्जको त्यो महाधिवेशन हल वामदेव गौतम लगायत 14 नेताले बहिष्कार गरेर चिसापानीतिर लागेका थिए। त्यसपछि नै एमाले विवाद उत्कर्षमा पुगेको थियो। काठमाडौँ फर्किएपछि गरिएको विवाद मिलाउन अधिकतम प्रयास असफल भयो। मनमोहन अधिकारीको चाहना विपरीत वामदेव पक्षलाई कारवाही गरियो। मनमोहनलाई माधवको जवाब हुन्थ्यो, मेरो पनि त्यही सोच हो, तर केपी मान्दैनन्, अहिले उनलाई म छोड्न सक्दिन। कारवाहीमा परेपछि वामदेव, सीपी, आरके सहाना, अशोक राई जस्ता 14 नेताले नेकपा माले बनाए। मनमोहनको चाहना छोडेर ओलीलाई साथ दिने नेपाल अहिले चाहिँ विपक्षी गठबन्धनमा रहेका छन्। कोशी बेचे मातृकाले, गण्डकी बेचे बीपीले, महाकाली बेची छाडे माधव केपीले, यो नारा त्यतिबेला मालेका नेता कार्यकर्ताले देशभरका भित्ता रंगाएका थिए। नेताहरू घनश्याम भूषाल, योगेश भट्टराई र दिवंगत रविन्द्र अधिकारी यही अभियानमा थिए। घनश्याम भूषाल, नारायण ढकाल, हरि रोका, योगेश भट्टराई लगायत युवाले एमालेका 101 अपराध पुस्तिका नै सार्वजनिक गरेका थिए। त्यति बेला ओली नेपाललाई दासढुङ्गा काण्डसँग जोडेर पनि राजनीतिमा हमला गरिएको थियो। यस्तो गम्भीर र शत्रुतापूर्ण अन्तरसंघर्षको ओली नेपालले मिलेर सामना गरिरहेका थिए। 14 वर्ष जेल बसेर छुटेपछि ओली काठमाडौँमा आएका थिए। साथीहरूको डेरामा 2-4 दिन घुमी घुमी सेल्टर लिने ओलीलाई काठमाडौँमा टिकेर राजनीति गर्न मुस्किल थियो। त्यस्तो अवस्थामा माधवले केपीलाई काठमाडौँमा टिक्न र राजनीतिमा सक्रिय रहन सक्ने वातावरण बनाउन ठूलो सहयोग गरेका थिए। झापा विद्रोहमा जोडिएका केपी ओलीलाई पञ्चायतकालीन समयमा पनि माधवले जोगाउन प्रयत्न गरिरहेका थिए। माधव नेपालले एक अन्तर्वार्तामा लामो समय जेल बसेका केपीको राधिका शाक्यसँग बिहे गराउन लमीकै भूमिका खेलेको बताइने गरिएको छ। राधिका त्यो बेला माले ललितपुर जिल्ला कमिटिको सदस्य थिइन्। 2046 सालपछिको मालेको केन्द्रीय कमिटी सार्वजनिक हुँदा केपी शर्मा ओली केन्द्रीय कमिटीमा मात्र थिए। एमाले धार निर्माणका संस्थापक माधव नेपाल भने पोलिट ब्युरो सदस्य थिए। त्यो बेला नेकपा मालेको पोलिट ब्युरोमा मदन भण्डारी, जीवराज आश्रित, माधव नेपाल, झलनाथ खनाल र सीपी मैनाली मात्र थिए। बहुदल स्थापनापछि ओली प्रजातान्त्रिक राष्ट्रिय युवा संघका अध्यक्ष बने। पदीय सोपान क्रममा तल रहे पनि लामो समयको जेल बसेका ओली चर्चामै रहेका थिए।